जिन्दगीलाई फास्ट फरवार्डमा रिवाइन्ड गरेर हेर्न मन लाग्यो, भुलेका कहानी फेरि याद गर्न मन लाग्यो, के के पछाडि छुटे गन्न मन लाग्यो, केही पल फेरि चोर्न मन लाग्यो, केही पल फेरि जिउन मन लाग्यो। हाम्रो पुरानो घरको बिगलमा खोपी हुने गर्थ्यो। जब आमाले बाला बोला त भन्नुहुन्थ्यो, म आफ्नो पुड्को जिउ आधा खोपीबाट निकालेर ड्याडी ड्याडी भन्दै चिच्याउँथेँ। जबसम्म उताबाट हजुर भन्ने आवाज आउँदैन थियो, म त्यसरी नै ठुलो ठुलो आवाजले बोलाउँदै बस्थेँ। सानो बेलाको जोस अनि निश्चलता नै अर्कै, न कसैको लाज न कसैको डर। आज त्यसरी चिच्याउन आवाज नै निस्किन्न। आवाज निस्के पनि अरूले के भन्ला भन्ने डर, अरूले के सोच्ला भन्ने डर, पागल जस्तो के चिच्याउनु भन्ने हिचकिचाहट, अनि त्यसमाथि मोबाइलको सुविधा। पहिले जस्तो कराएर बोलाउनु पर्ने जमाना नै कहाँ रह्यो र? अहिले त मिस कल दिए पुग्छ। दुई तिनचोटि मिस कल दिँदा नि घर आउनु भएन भने बल्ल फोन गरेर घर आउनु भन्ने हो, नत्र मिस कलको इसारा नै काफी छ। अहिलेका अभिभावक र बच्चाहरूको सम्बन्ध बेस्ट फ्रेन्ड्स जस्तो हुनुपर्छ भन्छन्। बच्चाहरूलाई हुर्काउने तरिका फरक छ। म त हुर्केको होइन, हिर्काएर ठुलो भएको। अर्थात् अहिलेको बच्चालाई कुट्न हुन्न भन्छन्। मैले त कुटाइ खाइनँ कि, बोरामा कोचिनँ कि, कोठामा थुनिएन कि, बदमास पनि त कम थिइनँ नि। एकचोटि एकजनाले धुरी चढेको देखेर म पनि चढिहालेँ। तलबाट बाको गर्जन सुनेपछि जहाँको त्यहीँ अड्किएँ। न अघि सर्न सकेँ न पछि फर्किन नै सकेँ। आजकल बाबु र छोरा यो डुड हुन्छन्, सबै कुरा सेयर हुन्छ। मेरो त बुबाको अगाडि मुख खोल्ने हिम्मत हुँदैन थियो। स्कुलको एक्सकर्सन होस् या टुर, बा म जाउँ भनेर सोध्न पनि आत्मरक्षा अर्थात् सेल्फ डिफेन्सको लागि आमाको काँधमा बन्दुक राखेर चलाउनु पर्थ्यो। खाना खाने बेला पनि हाम्रो भान्साको माहौल पुरै शान्त हुन्थ्यो। पिन ड्रप साइलेन्स भन्छन् नि, हो त्यस्तै। बा थालमा हेर्नु भएपछि मुन्टो उठाउनुहुन्न थियो। भात भाग्छ भन्ने डर हो कि खै के हो कुन्नी, गपागप खानुहुन्थ्यो। खान सकेपछि जुरुक्क उठ्यो, खुर्क गयो, सकियो। अहिले बाउ छोरासँगै चियर्स गर्छन्। हाम्रो उमेरमा खुट्टा भाँचिन्थ्यो। मेरो बाल्यकालको एउटा अजीब बानी थियो। मलाई खाना खाने बेला भयो कि रुनुपर्ने, के हुन्थ्यो कुन्नी, खाने बेला भयो कि म दुःख दिन्थेँ। एक दिन बाको यस्तो रिसको झोकमा परेँ नि, धन्न करुवा मेरो टाउको छेउबाट गयो, नत्र बेकारमा नयाँ करुवा किन्नु पर्थ्यो। आजकल पकेट मनीको पनि चलन छ। पैसा दिन्छन्, जे मन लाग्छ त्यही क्यान्टिनमा खा भन्छन्। हाम्रो पालोमा त मन लागे नि नलागे नि टिफिन बोकेर गइन्थ्यो। कहिले अन्डा चिउरा, कहिले ब्रेड चप, कहिले डालमोट चिउरा। अहिले जस्तो चाउमिन, मोमो, समोसा खान त मौका पर्नु पर्थ्यो। अर्को भनेको हाम्रो बा आमालाई आफ्नो छोराछोरीमाथि फुल कन्फिडेन्स। कन्फिडेन्स पनि अजीब किसिमको। हाम्रो स्कुल घरभन्दा 3 किलोमिटर पर पर्थ्यो। हिँड्दै आउँथ्यौँ, हिँड्दै जान्थ्यौँ। बर्खाको सिजनमा हामी जस्तो भुराभुरी डुब्ने गरी बाटोमा पानी जम्थ्यो। धानबारीको डिलडिल हुँदै स्कुल र घर आऊ जाऊ गर्थ्यौँ। कतिचोटि त माछा नि मारियो। कहिले झमझम पानीमा दौडिँदै घर पुग्थ्यौँ। हाम्रो बाआमाको कन्फिडेन्स हेर्नुहोस्। घाम, वर्षा, झरी, असिना, सुनामी जेसुकै होस्, बच्चालाई स्कुलमा लिन आउने पुर्याउन जाने भन्ने आजसम्म छैन। एउटा अलग्गै कन्फिडेन्स लेभल। एक दिन स्कुलपछि अबेरसम्म फुटबल खेल्न गइहालेँ। त्यो दिन ड्याडको कन्फिडेन्स लेभल कहाँ गएछ कुन्नी, मलाई खोज्दै आउनुभएछ। बाउ छोराको बिच बाटोमा जम्का भेट। त्यसपछि घर नपुगेसम्म जो लात खाएँ, ओहो हो हो हो। त्यसपछि फुटबल खेल्नै बिर्सिएँ। 2011मा +2 सकेपछि अब के गर्ने भन्ने ठुलो कन्फ्युजन थियो। मलाई हार्डवेयर र कम्प्युटरमा इन्ट्रेस्ट थियो। यताउता बुझ्दै जाँदा इलेक्ट्रोनिक्स इन्जिनियरिङ ठिक हुन्छ लाग्यो। एक रात पढेर इन्ट्रान्स एक्जाम दिएको, पास नै भएँ। जे होला होला भनेर इन्जिनियरिङ गर्ने डिसाइड गरेँ। मैले इच्छा गरेँ, उहाँले चुपचाप बिना कुनै प्रश्न पुरा गरिदिनु भयो। त्यो दिन आज पनि याद छ। एडमिसनको लास्ट दिन थियो। म काउन्टर क्लोज हुनुभन्दा 5 मिनट अगाडि मात्रै पुगेको थिएँ। हुन त इन्जिनियरिङ पढ्ने खाले स्टुडेन्ट त होइन म, तर भाग्यले साथ दिएको, मैले पनि लिएको। अनि बाबुले एडमिसनको लास्ट डेमा कता कताबाट 1,95,000 रुपियाँ ऋण बोकेको। त्यसपछि इन्जिनियरिङ बिचमै छोडेर अस्ट्रेलिया भागेको। 2013मा इलेक्ट्रोनिक्स इन्जिनियरिङ छोडेर अस्ट्रेलिया जाने डिसाइड गरियो। मान्छेले इन्जिनियरिङ किन छोड्छ त थाहै होला, तर पनि मैले इन्जिनियरिङ छोड्नुको कारण सुन्नुहोस्। First semester result day, math 16 asterisk, physics 25 asterisk. First semester back paper, math 16 asterisk, physics 25 asterisk. Second semester mathematics 15 asterisk, electronics engineering 24 asterisk. Second year पनि त्यस्तै 14 asterisk, 22 asterisk अनि 27 asterisk.
16 र 25ले पिछा छोड्ला जस्तो लागेन। स्कुल पढ्दा पनि मेरो हालत त्यस्तै, जति राम्रो एक्जाम दिए पनि रिजल्ट आउने बेलामा जहिले रोल नम्बर 40 र 45 को बिचमै पर्थेँ। तरिका हो यार। यो पाराले पैसा डुब्छ सोचेँ अनि सब छोडेर अस्ट्रेलिया हानिएँ। अस्ट्रेलिया जाने कुरा भयो, प्रोसेस पनि गरियो, तर घरमा जम्मा 10,000 पैसा थियो। अस्ट्रेलिया जान जम्मा जम्मी लाग्ने खर्च 15 लाख थियो। जिन्दगी ब्याङ्कबाट लोन लिनु नपरेको मेरो ड्याडीको जिन्दगीमा अब मेरो कारण काठमाडौँको घर अब धितोमा हाल्नुपर्ने भयो। सधैँ अरूलाई दिन खोलिने हात अब अरूको अगाडि बिन्ती गर्न फैलिँदै थियो। सबै पीडा, अवहेलना र आँसुको घुँट पिएर गर्नुपर्ने, मिलाउनु पर्ने सबै काम केही नभनी गरिदिनु भयो। ब्याङ्कको लोन अप्लाई गरेको दिन ड्याडी पल्लो खाटमा सुतिराख्नु भएको थियो अनि म अर्कोपट्टिको खाटमा थिएँ। त्यो रात ड्याडी निदाउन सक्नु भएन। मैले ड्याडको त्यो छटपटाहट, बेचैनी अनि चिन्तालाई महसुस गर्दै थिएँ, तर त्यसलाई आफ्नो अनुहारमा अलिकति पनि आउन दिनु भएन। उल्टै सबै प्रोसेसमा मैसँगै रहनुभयो। जुन दिन लोन पास भयो, गणेश मन्दिरमा बत्ती बाल्ने भन्ने भाकल थियो, त्यो पुरा गरियो। मैले पनि गएँ, बत्ती बालेँ, प्रभुलाई धन्य प्रभु भने अनि मनै मन घरको प्रभुलाई नमन गरेँ। भिजा पनि आयो, उड्ने पनि पक्का भयो। आमा उदास थिइन्, आँखामा आँसु थिए, तर सबसे यादको पल त्यो थियो जब ड्याडी मेरो आवाज सुनेर दुरु दुरु रुनुभयो। ISTD पनि थिएन। काठमाडौँदेखि बनेपाको STD कलमै छोरा जान लाग्यो भनेर आँसुको झरी भयो। जाने दिन आयो, आमा आँसुले सुक सुक गर्दै थिइन्, बाबा हिम्मत देखाउँदै राम्ररी जानु भन्दै होसिन्थ्यो। तर त्यो गहभरिको आँसु कहाँ लुकेको थियो र? म जहाँसम्म देखिन्छु त्यहीसम्म तन्की तन्की मलाई हेर्दै होसिन्थ्यो। सायद ड्याडीलाई सपनामै छु भन्ने लागेको हुनुपर्थ्यो, तर मैले पनि हिम्मत देखाएँ नि, एकचोटि पनि फर्केर हेरिनँ, नत्र त्यो प्रेमको आँसु कसले पुछिदिन्थ्यो। आजभन्दा 30-40 वर्ष पहिलेको कुरा हो, जहाँ इङ्ग्लिसमा पढ्नु अनि इङ्ग्लिस जान्नु भाग्यको कुरा थियो। ड्याडी त्यो बेलाको SLC graduate, त्यो पनि इङ्ग्लिस मिडियममा। नपढेको मान्छे त कहाँ हो र? आफ्नै कति सपना र लक्ष्यहरू थिए होलान्, तर घर परिवारको लागि त्यो सबै पछाडि छोडिदिनु भयो। आफ्नो इच्छा आकाङ्क्षा पुरा नभए पनि हाम्रो हर एक सपनालाई पुरा गरिदिनु भयो। ड्याडीलाई पनि केही बन्ने अनि केही गर्ने रहर थियो होला। ऊ बेलामा पासपोर्ट पनि बनाउनु भएको थियो, सायद विदेश जाने रहर पनि थियो। तर घर परिवार, बाबु आमा, बुढी बच्चाको लागि आफ्नो सबै इच्छा आकाङ्क्षा अनि सपनालाई मनभित्रै मारेर खेतको कुटो र कोदालो नै रोज्नुभयो। आफ्नो इच्छा पुरा नभए पनि सधैँ चुप बसे पनि हाम्रो इच्छा कहिल्यै मर्न दिनु भएन। कान्छी छोरी विदेश जाँदा अनि जेठी छोरीको विदाईमा घुक्क घुक्क गर्दै मारेको त्यो अँगालो आँसुलाई जसरी नै रोक्नु नै थियो, नत्र मुटुको टुक्रालाई कसरी आफूभन्दा टाढा गर्न सकिन्थ्यो र? फोन गरेर I miss you mummy भन्दै गर्दा पछाडिबाट मम्मीलाई मम्मीको मात्रै याद आउँछ है, ड्याडीको चाहिँ आउँदैन भन्ने आवाजले धेरै कुरा बोलेको थियो। प्राण लहुलहान छ, मन छिया छिया, फेरि पनि अडिएकै छ। मेरो सपनामा रङ भर्दा भर्दै आफ्नो सपना बेरङ छ। म आनन्दको निन्द्रा पाऊँ त्यसको लागि कसैको रात अनिदो छ। याद आए म त रुन्छु, याद आए म त रुन्छु। कसैको आँखा भरिएको छ तर अझै शान्त छ। त्यो बेरङ देखिने चित्रमा गहिरो रहस्य लुकेको छ। दैवको लीला कस्तो, बाबुको प्रेम कस्तो, अथाह प्रेम छ तर कस्तो लुकेको। बाबुको प्रेमले एकान्तमा कति आँसु बहाए, यादमा कति आँखा रसाए। आफ्नो महत्त्वाकांक्षा अनि पीडालाई बिर्सेर हाम्रो रहरलाई पुरा गरिदिए। आफू मिटेर पनि हामीलाई बनाए। नरिवल जस्तो खस्रो र बाक्लो खोल ओढेर हामीहरू वरपर घुमिरहे। कतिचोटि आफूले आफै टुटे होला, तर आजसम्म कहिले हारेको देखिन, लडेको देखिन। हाम्रो निम्ति हजार चोट सहेर पनि अडिग भइरहे। हाम्रो जिन्दगीमा छाउने हरेक कालो बादलसँग युद्ध गरेर हामीलाई सधैँ धुप र वर्षाबाट बचाइरहे। कतिचोटि लाग्थ्यो कति कठोर हो बाबुहरू, आमा जस्तो मुलायम किन हुन्न? तर बाक्लो खोल जब खुल्यो त्यसको मुलायमतामा सारा दुनियाँ फिक्का लाग्यो। न उताबाट प्रेमको प्रस्फुटन हुन्थ्यो, न यताबाट प्रेमको अभिव्यक्ति। कठोरताको छाला ओढेर ऊ प्रेम गरिरह्यो, म त्यसलाई केही अरू सोचेर हेरिरहेँ। आज होस आयो, त्यो त मेरो लागि हजुरको माया पो थियो। आज मौनतालाई तोड्न चाहन्छु, आँसुहरूलाई बग्न दिन चाहन्छु, फेरि बाल्यकाल पनि जस्तै चिच्याएर बोल्न चाहन्छु अनि भन्न चाहन्छु, हजुरको हर त्याग, हर तपस्या, हर प्रेमको लागि हजुरलाई नमन। हजुरको अंश भएर यही यस धरतीमा आउन पाएँ, हजुरको मार्गदर्शनमा दुनियाँलाई हेर्न पाएँ, हजुरको छत्र छाया पाएँ। यी सब पाएर म धन्य भएको छु। आफूलाई औधी भाग्यमानी सम्झन्छु। यो नाता जन्म जन्मसम्मै चलोस्। पुनर्जन्म हुन्छ भने म फेरि पनि हजुरकै छोरा भएर यस धरती चुम्न पाऊँ, यही मेरो इच्छा छ। धेरै धेरै प्रेम अनि सम्झना, उही हजुरको छोरा।